हुन्छ है साथीहरू। ठाउँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै बब्बल छ यार।
तर्छ यार।
जालदेखि हामीले माछा निकालिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर माछा चाहिँ यति निस्किसक्यो। कति छ अरे ब्रदर यहाँ?
15वटा टोटल
टोटल 15वटा छ साथीहरू माछा, देख्न सक्नुहुन्छ बब्बल यार। जे भए पनि हामी दुईजना चाहिँ बब्बलै एक छक हुनेछ। ल यहाँनिर चाहिँ माछा प्लस आलु आज चाहिँ देख्न सक्नुहुन्छ। ल वाउ, खाना खाइ भइरहेको छ यहाँनिर, देख्न सक्नुहुन्छ। What happened?
हो त्यो
माछाको त्यो आज चाहिँ साथीहरू हामी रहेको छ कहाँ भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ यहाँनिर भाटी है, जुन चाहिँ अघिल्लो एपिसोडमा चाहिँ हामी यो भाटीमा आएर बसेको थियौँ। अब जानेवाला छ नेक्स्ट डेस्टिनेसनमा, जुन चाहिँ हाम्रो ओभरनाइट सर्भाइभल क्याम्पिङ हुनेवाला छ, नाइट क्याम्पिङ हुनेवाला छ। त्यसको लागि चाहिँ हामीले विशेष गरी फिसिङदेखि नै आइरहेको छौँ। अनि यहाँनिर माछाहरू चाहिँ बोकिसकेको छ। यो माछाहरू चाहिँ भरे अब देखाउनेछ के कति छ भनेर। अब चाहिँ लाग्यो साथीहरू। अनि जानुपर्ने बाटो रहेको छ यहाँदेखि तल तल। यहाँदेखि तल जाने क्रममा चाहिँ देख्न सक्नुहुन्छ जुन यहाँ तल खोला रहेको छ, यो खोलाको ट्याक्कै यहाँ तलतिरदेखि चाहिँ अघि बिहान आयो हामी। अब जानुपर्ने चाहिँ यता माथिपट्टि हुनेछ। गयो लाग्यो साथीहरू है। यो तरिकाले गइरहेको छ हामी चाहिँ। ल फाइनली यहाँ नजिकै खोला, ओ खोलामा ओइ को बाजेहरू, ल अरू मान्छे पनि छ यार, जाल लगाइरहेछन्। ओइ मान्छे छ, के गर्ने
भने जस्तो कहिले लाउन पाइएन क्या हामी चाहिँ।
त्यही त। ल हामी निस्क्यौँ, ल जाउँ जाउँ है। ल यो बाटो हुँदै आएको हामी चाहिँ यहाँदेखि उड्लिनु पर्ने हुन्छ। उनीहरू पनि रहेछ, अब के गर्नु है, साटेपाटे गरेर लाउनु हो। ल यो तरिकाले गइरहेको छ है। यहाँ तल हाम्रो ब्रदर जाल लगाइरहेछ। अनि यहाँ तल देख्न सक्नुहुन्छ दुईजना अङ्कलहरू पनि रहेछ। अघि उहाँहरूलाई चाहिँ हामीले देखाएनौँ है, उहाँहरू चाहिँ तल हुनुहुन्छ। अनि टक्क यो खोला हुँदै हुँदै हामीले तल माथि लायौँ, उनीहरूले मुनि लगाइरहेको छ। अनि ब्रदरले चाहिँ यहाँनिर लगाइरहेको छ, देख्न सक्नुहुन्छ। अनि टक्क हामीले चाहिँ अब यो उकालो उकालो लाउँदै लाउँदै जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ है त। यस्तो चट्टान छ टक्कसँगले है, यहाँदेखि माथि जानुपर्ने हुन्छ है साथीहरू। ठाउँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै बब्बल छ यार। ओ my God, relaxing खालको ठाउँ रहेको छ, देख्न सक्नुहुन्छ है त। यहाँदेखि माथि माथि जाने हो, यहाँ ट्याक्कै कुनामाथि चाहिँ हामी क्याम्पिङ गर्छ होला सायद। त्यहाँनिर चाहिँ आजको बसै हुन्छ होला जस्तो लागिरहेको छ। अनि बस्ने ठाउँ चाहिँ हामीले अब लोकेसन हेर्नुपर्ने हुन्छ, कहाँ बस्ने, के कस्तो ठाउँमा बस्ने भनेर चाहिँ लेसी हेरौँ कि कस्तो ठाउँमा बसै हुन्छ आज भन्दै ब्रदर अब लाउँदै आइरहेको छ, म पनि अब लाउँदै लाउँदै नै उकालो चढिरहेको छु, जानुपर्ने हुन्छ है। ल फाइनली साथीहरू यो चाहिँ के अरे हाम्रो वासस्थान होइन त।
यो हाम्रो चुला, यो हाम्रो क्याम्प,
यहाँनिर हाम्रो चुला है टक्कै। यो यहाँ चाहिँ पहिला पनि हामी बसेको थियौँ धेरै अगाडि, यहाँनिर अब बसै हुन्छ है हाम्रो।
आजको क्याम्प यो
ल आज टक्कै यहाँ बेड पनि छ, टक्क वाल साल अलिअलि लगाइएको छ, टक्कै यहाँ ओढार रहेको छ ठुलो है, देख्न सक्नुहुन्छ। यहाँदेखि तल खोला है, वा पुरा रिल्याक्सिङ देखिरहेछ। ल साथीहरू मैले यहाँ सामान पनि राखेँ है त मैले पनि। ल साथीहरू ल फाइनली यहाँ आइसक्यो। आइसकेपछि सर्वप्रथम यहाँनिर हाम्रो के छ त, फिस छ है, बिहानको माछाहरू छ।
बिहानको माछाहरू केलाएकै छैन
यो माछाहरू चाहिँ अब निकालेर केलाउने हो। आजको सब्जी के हुन्छ?
माछा
यही माछा, यही माछा। हेरौँ साथीहरू, भरे माछा खाइ हुन्छ या अरू केही हुन्छ भरे थाहा पाइहाल्नुहुन्छ। ल सर्वप्रथम अब आगो सागो फुक्नुपर्ने हुन्छ यहाँनिर।
दामी भयो। अब
माछा पनि केलाउँदै केलाउँदै गर्ने हो। ठुलो ठुलो माछा।
माछाहरू दामी दामी हो क्या।
यो चाहिँ लोकल असला माछा है त। कुनै सिस्टरहरूले मलाई कमेन्ट गर्नुभएको थियो यो चाहिँ कुन माछा हो, के हो यस्तो भनेर है। यो चाहिँ पहाडको लोकल असला माछा भनिन्छ है यसलाई चाहिँ,
अङ्ग्रेजीमा ट्राउट फिस भन्छ,
अङ्ग्रेजीमा trout fees.
Trout, Himalayan trout हो क्या यो। तर जुनसुकै ठाउँमा पनि पाइन्छ है, हिमाल पहाड तराई जहीँ पनि।
कोही छैन पराई। जालदेखि हामीले माछा निकालिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर माछा चाहिँ यति निस्किसक्यो। कति छ अरे ब्रदर यहाँ?
15वटा टोटल।
टोटल 15वटा छ साथीहरू माछा, देख्न सक्नुहुन्छ। बब्बल यार, जे भए पनि हामी दुईजना चाहिँ बब्बलै एक छक हुनेछ। तर यो चाहिँ हामीले अब अलिकति यो हुन्छ नि बिहानै परेको हुनाले सबै आन्द्राभुँडी निस्केछ है। यिनीहरू सबै फ्राई गरेर खाइहाल्नु पर्ला जस्तो छ।
त्यही त, सबै
अनि यो चाहिँ अर्को, सरी, यो चाहिँ अर्को चाहिँ यो न्याङ्गा है, चेप्टे माछा, चेप्टे माछा खालको यो चाहिँ, यो अर्कै माछा हो फेरि, देखिहाल्नुभयो। यो खालको चाहिँ दुईवटा परेछ। अनि बाँकी अरू चाहिँ असला माछा है। यो चाहिँ त्यो सानो ठुलो गरेर टोटल चाहिँ हाम्रो 15वटा माछाहरू छन् है, देखिहाल्नुभयो साथीहरू। आगो नि बब्बल सल्किसक्यो। ल ब्रदर, भोक लाग्यो?
भोक त लाग्यो नि हौ, बिहान त्यही बिहान पनि छिटो खाना खाइयो, गाह्रो छ।
भोकले अलिकति प्लाट्टै पारिरहेको छ, केही छैन, ठिक छ है। अब चाहिँ यो जालहरू पनि बिछ्याउनु पर्ने हुन्छ एकैछिन। जाल एकैछिन बिछ्याइहाल्ने, अनि जाल एकैछिन बिछ्याइसकेपछि अनि जानुपर्ने हुन्छ फेरि एकैछिनको लागि चाहिँ जाल लाउनलाई खोलातर्फ। अनि चाहिँ हामीले चाहिँ आजको खानामा चाहिँ के चाहिँ खान्छौँ भनेर चाहिँ एकछिनपछि देखाउँछौँ हामीले तपाईँहरूलाई भन्दै। यहाँको बस्ने ठाउँ अब हेरौँ कस्तो देखिन्छ भनेर। वा दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ। ब्रदर ऊ त्यहाँ छ, देख्न सक्नुहुन्छ। यहाँभित्र आगो बबल सल्किरहेको छ। वा यो ओडार है, ट्याक्कै खोला, यो खोला। अनि यहाँ चाहिँ ठुलो पहाड छ, यो पहाडको भित्तामा यहाँ ट्याक्कै अलि यहाँ ओरतिर चाहिँ यो ठुलो ओडार छ। यो ओडारमा चाहिँ आज हामी बस्छौँ साथीहरू। टक्क माछा सुकिरहेछ अनि यहाँ आगो सल्किरहेछ, दामी आगो सल्किरहेछ, माछा यहाँ माथि सुकिरहेछ। अनि यो चाहिँ आजको सब्जी चाहिँ यति धेरै छ है, काटकुट भएर भइसकेको छ भन्नुपर्छ। ब्रदर चाहिँ ऊ तलतिर गइरहेछ पानीमा है, उसले चाहिँ खानाको लागि चाहिँ धुइधाइ गरेर ल्याउँछ। ल ब्रदरले ल्यायो खाना बसाइदियो, पानी छ, टिकटकमा दामी बब्बल छ, हुन्छ हुन्छ।
थकित महसुस भन्नुपर्छ यार, नहुँदो रहेछ। आज पानीले भिजेर हो क्या।
साथीहरू फाइनली खाना पाकिसक्यो है त। खाना पाकिसकेपछि एकैछिन हाम्रो चाहिँ यो जाल छ, यो जाल बिछाउनु पर्ने हुन्छ। अब जाल साल लिएर जानुपर्ने हुन्छ साथीहरू। ब्रदर चाहिँ तल तल गइसक्यो, म पनि अब यो जाल लिएर जानेछु। साथीहरू एकैछिन अब जाल साल फाल्ने हो, अनि आएर मात्रै सब्जी पकाउनु पर्ने हुन्छ। आकाशमा चाहिँ उज्यालो छ, तर भुइँ तल चाहिँ धरतीमा चाहिँ अँधेरो भइसक्यो, देख्न सक्नुहुन्छ, देखिहाल्नुभयो। यहाँ देख्न सक्नुहुन्छ है ब्रदर चाहिँ के गर्दैछ हो, माम अघिदेखि पाकिरहेछ, माछा यहाँ सुकिरहेछ, देखिहाल्नुभयो। अनि साथीहरू अहिले एक्कासी रात परिसक्यो, कसरी भन्नुहुन्छ भने चाहिँ अघि मैले भनेको थिएँ तपाईँहरूलाई चाहिँ हामी चाहिँ जाल लाउन गएको थियौँ, लुथ्रुक्कै भिजेर आइयो, पुरा लोक्प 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 भयो है त, पुरा लुथ्रुक्कै भिजेर आइसक्यो। रात पनि परिसक्यो, देख्न सक्नुहुन्छ बाहिरी भ्यू। ए आकाश चाहिँ उज्यालो छ तर धरतीमा अँधेरो भइसक्यो, खोला अलिअलि देखिरहेछ। ब्रदर यहाँ पछाडिपट्टि चाहिँ काम गरिरहेछ। अब चाहिँ आइसक्यो, अब चाहिँ हामीले माछाको सब्जी बनाउँछौँ।
ल्याइदिउँ सब्जी। सर्छ यार।
थोरै
ल ल ल ल ल।
ल यहाँनिर चाहिँ माछा प्लस आलु आज चाहिँ देख्न सक्नुहुन्छ। ल ढुक्क्यो, अब थोरै पानी लगाइदिनु पर्यो। वाटर त यता पो छ, ओके थोरै लगाइदिउँ ल।
ल
अब पाक्छ नि त यो तरिकाले चाहिँ। ल साथीहरू यहाँनिर पाकिसक्यो सब्जी है त। सब्जी पाकिसकेपछि उतारिदिउँ है अब। वाह दामी भएको छ आज।
निकालिदिउँ निकालिदिउँ।
म उतारिदिएँ यसलाई। ल ल देख्न सक्नुहुन्छ सब्जी साथीहरू फाइनली है। वाह दामी भएको छ आज सब्जी। जे भए पनि ग्रेभी ग्रेभी टाइपले बनाएको हो। अनि अब चाहिँ हामी खाना खानालाई रेडी भइसक्यौँ। खाना पनि यहाँ देख्न सक्नुहुन्छ है, अघि रेडी भइसक्यो यहाँनिर। खानाहरू पनि रेडी भइसक्यो। अब चाहिँ यहाँनिर आगो चाहिँ अलिक ठुलो लाउने हो, आगो लाएर अनि खाने हो खाना। आलुसँग कस्तो छ टेस्ट?
बब्बाल रहेछ नि। आजसँग फर्स्ट टाइम बब्बाल रहेछ।
दामी। टाढा। मिठो छ।
एकदम।
वाउ, खाना खाइ भइरहेछ यहाँनिर देख्न सक्नुहुन्छ। What happened?
हो त्यो
माछाको काँडा आउँछ क्या।
टाउकोमा यस्तै खालको काँडाहरू हुन्छ क्या,
ल साथीहरू, यहाँनिर खाइ भइरहेछ यो तरिकाले। यहाँ खाना अझै माम छ अनि यहाँनिर चाहिँ आगो फुकिरहेछौँ, आगो सल्किरहेछ बब्बर टाइप। साथीहरू, अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ। खाना खाइसकेर अब चाहिँ सुत्ने तरखर गर्दैछौँ भन्नुपर्छ है त। त्योभन्दा अगाडि के भइरहेछ भने आज चाहिँ अब लास्टै ठुलो पानी परिरहेको थियो नि त। पानी परेर साथीहरू हाम्रो यहाँनिर यो ओछ्याउनेहरू सबै भिजिरहेको रहेछ अनि यिनीहरू ओढ्नेहरू पनि सबै भिजिरहेको रहेछ। अनि यहाँनिर ब्रदरले चाहिँ तन्नसहित हाम्रो है यहाँनिर सबै सेकाउनु पर्ने अवस्था रहेको छ।
सबै भिजेछ क्या।
यहाँनिर आगो सल्किरहेछ, आगोमा टक्क टुक्क पारेर सेकाउँदै बसिरहेछौँ। यहाँनिर हाम्रो फिसहरू पनि बब्बल है, जस सुकिसकेछ है त, देख्न सक्नुहुन्छ, देखिहाल्नुभयो साथीहरू।
यसको स्मेल आइरहेछ है।
अब यहाँनिर यो ओछ्याउनेहरू पनि यता त्यता गरेर अलिअलि सेकाउँदै सेकाउँदै गरिरहेछौँ। हल्का अझै पनि चिसो छ है त, चिसो छ। ल साथीहरू, अब ओछ्यान बनाउने हो। अब ओछ्यान मिलाउँछौँ, ओछ्यान मिलाएर सुत्नुपर्ने हुन्छ साथीहरू है। खाना त मजाले एकदम बबल मिठो भएको थियो आज चाहिँ, आलुसँग फिस यस्तो बबल यस्तो बबल यति दामी बनाएर खाइयो साथीहरू। अब चाहिँ ओछ्यान चाहिँ सेकाइरहेको छौँ, ओछ्यान बनाउने सुत्ने हो। अब यहाँनिर चाहिँ हामीले आगो चाहिँ यो तरिकाले चाहिँ हल्का मुढा सुडा लाएर चाहिँ धुवाँ चाहिँ पार्यौँ है। देख्न सक्नुहुन्छ हाम्रो माछाहरू यहाँ सुकिरहेछ। अनि ब्रदर यहाँनिर स्लिपिङ the कुङलिङ है, सुतिसक्यो भन्नुपर्छ। अनि म पनि सुत्नलाई रेडी भइसकेँ। अब चाहिँ साथीहरू सुत्नुपर्ने हुन्छ। त्यो साथीहरू रात पनि परिसक्यो भन्नुपर्छ है, लगभग 9:30 10 बज्न आँट्यो। अब चाहिँ सुत्ने हो। अब दिनभरिको थकानले चाहिँ अब प्लाटै गलिएको छ, त्यसै कारणले अब सुत्नुपर्ने हुन्छ। अनि अब चाहिँ गुड नाइट भन्न चाहन्छौँ। र अब राति चाहिँ के त्यस्तो डेन्जर केही पऱ्यो भने चाहिँ भिडियो गर्नेछौँ, नत्र भने चाहिँ बिहानै भेट्नुपर्छ। ओके गाइज, गुड नाइट, अब सुत्छौँ। हेलो गुड मर्निङ एभ्रीवान है। अहिले चाहिँ बिहान भइसक्यो। हाम्रो वासस्थान देख्न सक्नुहुन्छ यहाँ माथि है, यो ओडारमा सुतेको थियौँ। रात चाहिँ मजाले काट्यो भन्नुपर्छ। अहिले चाहिँ अब रिमझिम रिमझिम भइसक्यो, त्यही जस्ट उज्यालो भइसक्यो भन्नुपर्छ। त्यो साथीहरू, यो आजको vlog video, camping vlog video के कस्तो लाग्यो पहिले पनि कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अनि 10-10 जना साथीहरूलाई सेयर गरिदिनु होला जसले पनि भिडियो हेरिराख्नु भएको छ है। त्यो साथीहरू, अब यसको पार्ट टूमा भेट्नुपर्ने हुन्छ। पार्ट टूमा चाहिँ हामी फिसिङको लागि नै आएको हिजो यहाँ बसिरहेको छ। अब हाम्रो फिसहरू माछाहरू के कति परेको छ अनि कसरी निकाल्छौँ, के के छ, कसरी पकाएर खान्छौँ भनेर त्यो चाहिँ डिटेल रूपमा देखाउनेछौँ। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ भन्दै टाटा बाई बाई एभ्री वान। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला है त।